Arena.
Alright guys, welcome back after that beautiful music video plus short commercial break and last commercial break. आजको हाम्रो यस एपिसोडको चाहिँ यो अन्तिम विश्राम पनि रहेको छ र आजको एपिसोडमा चाहिँ अब माघे सङ्क्रान्ति रहेको हुनाले हामी माघे सङ्क्रान्ति स्पेसलमा नै कुराकानी गरिरहेका छौँ र अझै पनि थोरै भए पनि हामीसँग समय छ। तपाईँहरूले पनि आफ्नो कुराहरू सेयर गर्न चाहनुहुन्छ भने चाहिँ आजको दिनमा तपाईँले के कस्तो गर्नुभयो एन्ड कसरी चाहिँ जे होस् माघे सङ्क्रान्ति चाहिँ मनाउनु भयो, आजको दिनमा कहाँ कहाँ जानुभयो घुम्नलाई, तपाईँ पाहुना जानुभयो या तपाईँले आफ्नो घरमा चाहिँ कसैले पाहुना बोलाउनु भयो, के गर्नुभयो त समग्रमा सबै कुराहरू यहाँ सेयर गर्न सक्नुहुनेछ। एन्ड सेयर गर्नको लागि कल या त कमेन्ट मार्फत जसरी तपाईँलाई सहज लाग्छ, जुन तरिका चाहिँ तपाईँलाई सहज लाग्छ त्यही तरिकाबाट चाहिँ हामीसँग जोडिन सक्नुहुनेछ। र अर्को पनि कुरा चाहिँ अब प्रत्येक एपिसोडको पार्टमा हामीले भनिरहेका हुन्छौँ, कोभिडको केसेस पनि बढ्दै गइरहेको छ। सो यहाँबाट पनि चाहिँ हामीले के बुझ्नुपर्छ भने अब हामी भनौँ न अहिलेसम्म पनि हामीले धेरै भनौँ न प्रिकसनहरू युज गरिसकेका छौँ, आफूलाई सेफ राखिसकेका छौँ, अझै पनि आफूलाई सेफ राखौँ, सेफ भएर बसौँ। यदि बाहिर जाँदैछौँ भने पनि विभिन्न प्रिभेन्टिभ मेजर्सका साथ चाहिँ मास्कको, सेनिटाइजरको, ग्लोभ्सको प्रयोग गरेर हिँड्ने गरौँ र आफ्नो घर, आफ्नो समाज, आफ्नो स्वास्थ्यदेखि लिएर आफ्नो घर परिवारको, आफ्नो सोसाइटीको पनि उत्तिकै रेस्पोन्सिबिलिटी तपाईँहरूमा हुन्छ नै, हामीमा हुन्छ नै। त्यसैले गर्दाखेरि चाहिँ रिस्क केही कुरामा पनि नलिउँ एन्ड हाम्रो एउटा भनौँ न राम्रो स्टेपले गर्दाखेरि हामीलाई नै राम्रो हुन्छ भने हामीले किन नगर्ने त, हाम्रो स्वास्थ्यभन्दा ठुलो त केही छैन, हामीलाई थाहा छँदैछ। एन्ड यो कुरा हामीले मजाले बुझेकै छौँ र यसमा चाहिँ अझै धेरै कुराहरू मैले जोडिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। हामी सबैजना यो कुरामा चाहिँ एकदमै मजाले जान्ने बुझ्ने पनि छौँ। सो I hope र I wish सबैजना सेफ भएर बस्नुभएकै छ र सेफ भएर नै बस्नुहोस्। र आजको यो एपिसोडमा माघे सङ्क्रान्ति पनि सबैजनाले चाहिँ राम्रो तरिकाले मनाउनु भयो होला र अझै पनि सबैजना चाहिँ घरमा बसेर रमाइलो गरिराख्नु भएको होला। रातिको प्लानिङ पनि धेरै राम्रो जे होस् गरिराख्नु भएको छ होला। राति पनि अब के गर्ने कसो गर्ने भनेर कतिको चाहिँ हुन्छ नि, अब घरमा धेरै जमघट भइसकेपछि धेरैजना अब आफ्नो घरमा पाहुना आइसकेपछि चाहिँ जे होस् रातिको प्लानिङ पनि एकदम राम्रो र खत्रै हुन्छ। सो सबैले चाहिँ जे होस् आजको यो माघे सङ्क्रान्ति राम्रो तरिकाले मनाउनु भयो होला, मनाउँदै हुनुहुन्छ भने पनि सेफ भएर मनाउनुहोस् र रातिको प्लानिङहरू पनि त्यस्तै बनाउनु भएको छ भने पनि आफूलाई सेफ र आफ्नो वरिपरि जति हुनुहुन्छ उहाँहरूलाई पनि सेफ गराउने जे होस् रेस्पोन्सिबिलिटी चाहिँ तपाईँकै हुन्छ। सो यस आजको लागि टाइम इनफ भइसकेको छ। हाम्रो कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण हाम्रो दर्शकहरूलाई चाहिँ र हामीलाई कल ट्राई गरिदिनु हुने सम्पूर्ण हाम्रो कलर्सहरूलाई एकदमै मनदेखि नै धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र हामीलाई स्पोन्सर गरिदिनु भएकोमा ह्युन्डाई र नेहा कलेक्सनलाई पनि धेरै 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 नै धन्यवाद भन्न चाहन्छु। र जे होस् जस्तै भए पनि आज राम्रो तरिकाले मनाउनुहोस्। आज स्याटरडे पनि रहेको छ, स्याटरडेको पनि ह्याप्पी स्याटरडे भन्न चाहन्छु र एगेन लास्टमा चाहिँ ह्याप्पी माघे सङ्क्रान्ति भन्दै म पनि आजको यस एपिसोडबाट बाई बाई भन्ने बेला भइसकेको छ। सो हाम्रो कार्यक्रम हेरेर इन्जोय गरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद र भोलि पनि यही टाइममा यही समयमा चाहिँ नयाँ टपिकका साथ तपाईँहरूको माझमा उपस्थित हुने नै छु। तबसम्मको लागि एरिना टेलिभिजनका अन्य अन्य कार्यक्रमहरू पनि हेर्दै गर्नुहोला। All of you guys, okay.